हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जान्या कि चलाइ, आउन्या कि बलाइ, साल फेरि आइगयो। 2075 नै बाँच झलना लाइगयो। वैशाख गयो बयेलीसित, जेठ गयो धुपसित, अषाढ गयो रोपनीसित, साउन ग्यो साउसित। भदौ ग्यो भयौ लोलीका साथ, चैत रे धुमारी, असौज मास पितर देउकी श्रद्धाकी चाकरी। कात्तिक गयो हजारी माला गलाइनी हालेर, मैसिर गयो देवी रे देउकी धुपबत्ती बालेर। पुसकी ठन्नी ओढनी मण्नी आइन रे बातमा, हुक्काकी नली भला रे भली हौस्याका साथमा। मकर माघ्या सुम्राडी लाग्या फागुन होरीको, चैतका मैना दिदी रे बैना सुम्राडी छोरीको। ऋतु रे रिटी आइजाँदो फिटी जिन्दगी बाइजान्या, भोलिको आशा सुनौलो खासा बेली त गैजान्या। 2076 औंकी बात बिसुको तिहार, पालुरी फिरी डाली र बेली न्याउलीको पियार। गौँबाली कलाउँ मसुर गेडी पाकन लागि गई, साउनकी तिलु जहार होइगई बकिन्नी थागिगई। काफल गेडी हरेली हाली सुन्तली फुलिगई, आँकुडी ल्युणो झङ्कर्या साग टुसाउन पुगिगई। किरमडी काला होइगया माला ऐसेलु ढुलिगई, गोरुकी ग्वाली बनारी बाली सुर्ताले भुलिगई। काफल पाको रयैन भोको बन्डुली खान लाग्यो, क्याकीलाई भन्छौ बकत जान्छ जिन्दगी जान लाग्यो। बुरा रे कर्म अर्याले शर्म सत्कर्म हिटी जाऊ, भली रे भाव चिउणीको छाप हियमा रिटी जाऊ। न्याय रे होइजाऊ निर्धाकी न्युति माण होइजाऊ भोक्याकी, सहारा होइजाऊ दुखीका न्युति ओखदो रोगीकी। भोजन होइजाऊ भोक्याका न्युति निन होइजाऊ सिन्याकी, प्यास मेट्टु होइजाऊ तिसाकी न्युति रुपुली रिन्याकी। भावना होइजाऊ भगवानका जसी देवीको दिल होइजाऊ, किरमुल्ली जसो दगडी होइजाऊ मौरी झो मिल होइजाऊ। कटप कालो बगाउन्या पालो सद्बुद्धि फिरिजाऊ, शकुनी पासो बैरीको हाँसो पत्ताल छिरिजाऊ। दुबाकी जनी बडाउलो होइजाऊ, हजारी फुलिजाऊ। नौला रे साल माला रे माल पिरत झुलिजाऊ। भली रे होइजाऊ भावना भाव भलाइकी भावना। नौला रे साल हर्कै रे हर्क भली छ कामना। नौला रे साल हर्कै रे हर्क भली छ कामना।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठै सम्झिराइथ्यो। नौला सालकी भली कामना शीर्षक राखबर शुभकामना लेखिराइथ्यो। खुबै निको छन्द मिलाइबर, खुबै निका आखर टिपटापबर मज्जाको रचना थ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीलाई। खुबै निको एक आखर थ्यो। काफल पाको रयैन भोको बन्डुली खान लाग्यो, क्याकीलाई भन्छौ बगत जान्छ जिन्दगी जान लाग्यो। हम भन्नाउ यो महिना गयो, उ महिना गयो, यो साल गयो, उ साल गयो, तर जिन्दगी सकिएको त पत्तै नलाग्दो रहेछ। कज्जै सोच्यो भने पछाडि मात्रै याद आउँछ, नि त हम 2072 गयो, 73 गयो, 74 गयो, योपालि त 75 लै गयो भणिबर मात्रै भन्नार्यौ। हाम्रो जोबन सकिएको, हाम्रो जीवन सकिएको त हामीलाई थाहै नहुन्ना रह्यो। बहुत बहुत धन्यवाद आजि एक फेर वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका खुबै निका निका रचना सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरका सँगसँगै हुक्का चिलिम अच्याल रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। अनलाइन रेडियो सुण्यो भने पछाडि संसारैभरि रे युट्युबमी लगै सुन्न सकिन्छ। हुक्का चिलिमलाई तमरो आफ्नो रोजेका बेलामी, आफ्नो खोज्याका समयमी, खोजेका ठाउँमी। माल पहाडको मामलो कभै काम पडिजान्छ। कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आज हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। विशु विशेष शीर्षक राखबर मन चंगा त कठौतीमा गंगा शीर्षकको वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बसान माल रे एक लामै रचना विशु विशेष शीर्षक राखबर लेखिराइछ, कि लेख्या रैछ। हात रापी सुयो धागो कठौतीमा पानी, अन्तर्मन परमात्मासित रामनाम जप्या बानी। समय थ्यो जुल्मी शासन, हुकुमकी लकिर, तै बेला उत्पन्न भया रविदास फकिर। दिन्थ्यो गंगा स्नान अद्या इसाई माघे विशु, जनता त झनाइमा व्यस्त रवि किलाई भेसु। तीर्थयात्री औन्या झन्या गंगाजीका तिर, रैदास कामैमा व्यस्त मनभितरी पीर। साहुकारले हुकुम दियो साँझ हुन्या बेला, मेरा जुत्ता तयार गरे नि त खालै केला। तेरा सुया तेरै आँखा गाड्देउलो रगत, साँझसम्म काम सके पोइ होलाइ भकत। आज काम पुरा नभ्या तेरी छाला गाडी, अर्खा मोची सिल्ल दिउँलो तोइ मर्या पछाडि। साबरकी छाला सौंपी हुकुम सुणायो, मौभरिका जुत्ता सिल्या खुब काम गणायो। सेठको हुकुम सुणी काममा जुटिग्या, गंगा झान्या भकतका सपना टुटिग्या। नौझिक चल्यो रैदासको शासक अहंकारी, सक्याले बदनाम अद्या नित दिन्थ्या मारी। केही केही चमत्कार सुण्यो उइ बेला शासक, भौतै अत्याचारी हन्थ्या प्रजाका नाशक। सन्त स्वभाव रैदासको दैवका पुजारी, मोचीका काममा हन्थ्या दुखी दिन गुजारी। तीर्थयात्री भण्ण पस्या हिट रवि गंगामा, नानी धोनी गरी आउँला हमरा संगमा। मनमा राजाको हुकुम काम पुरा गद्दाकी, नभयाले जाणिहाल्ल आफूले मद्दाकी। सपै कुणा सुणी बुझी कामैमा भ्या व्यस्त, ध्यानमा गंगाको ठट भकत अलमस्त। मन चंगा कठौती गंगा उनरो बोल भयो, हम त आज खाली भन्नै वचन अनमोल यो। गया जति गंगाजीमा स्नान ध्यान अरिबर, रविलाई कामैमा धेक्यो फर्की आउना घर। एक रैछ रुबस बाला तैकी लागि चानी, नाककी नथिया झडी गंगाजीका पानी। मन चंगा कठौती गंगा रवि भन्नाइ रया, कोइ कोइ मान्स खिसी काट नजिकै रैगया। तैले भण्यो साँचो भया नथिया दे खोजी, मै पन इनाम दिउँलो भरिहाल लै गोजी। रवि भकत अन्तर्मनमा ध्यान गरी गंगाको, सही उत्तर दिन पस्या नरौन कि शंकाको। हातको सिनासो समाई कठौतीमा हाल्यो, नाककी नथिया उइकी उइका कुट्टा फाल्यो। कठौती काठको भाँडो जैमा पानी हाल्ला, रापी चोपी घडी घडी ढुङ्गा मथि घोल्ला। यो अचम्म धेकिहाल्यो जतिलै ताँ थिया, डुबीकी नथिया मिली मुटु छिया छिया। भकतकी जयकार गरी सपै गया घर, तै बेला साहुकार आयो जुत्ता पाउन्या भर। प्रत्यक्ष घटना धेकी अचम्भित रैगयो, भगवानकी लीला धेकी उलै भकत भयो। मान्स हेला जन गर्या जन अर्या गुमान, पत्ता नाइथि कब मिलाउन भेषधारी भगवान। तबै बठे दुनियाँमा इसो किस्सा रह्यो, ऐल उसो काँ है हन्छ जसो उइल भयो। सम्झी बुझी किस्सा अद्द वचन बोल्ल तोली, खानपान नदियालै बोल्ल मिठो बोली। हमरी कठौती नाइथि उति आलिसान, बोलायालै पापी ठौर क्याइ आउन्ना भगवान। मीराले जहर खायो अमृत होइगयो, हनुमानले छाती फाडी लोककीर्ति रैगयो। मोरध्वज हरिचन राजा थ्या ठुलाइ भकत, चेलो चिर्यो रानी बेची सुकायो रगत। नै मन रैदासका जसो नै कठौती उसी, दुनियाँ भन्छे मै निकी हौँ काँ छ भण्या जसी। धर्मको विजय होइझाउ अधर्मकी हानि, जनतामा समृद्धि आइझाउ नेता निकी बानी। बाइगयो 75 साल आमना सामना, नौलो वर्ष निको होइजाउ छ शुभकामना, नौलो वर्ष निको होइझाउ छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। मित्र, चैतको महिनाका सँगसँगै 2075 साल लगै हामबठे कभै नफर्कन्या अरिबर जानाइ बटिन्ना छ। नयाँ वर्ष आउन्ना छ, नौलो वर्ष आउन्ना छ। एक त हमरो सुदूरपश्चिमेलीको कुनको पर्व बिसु रे सँगसँगै हमरो नेपालीको नयाँ वर्षका रूपमी लगै हम आब वैशाखलाई स्वागत अर्ला दुई दिन पछा। जै साललाई हम बिदाइ अद्दाउ, उइ सालमी हमरा आफ्ना कमी कमजोरी, हमरा आफ्ना अवगुण तसै सालसँगै बिदाइ अर्‍यौ भण्या पिछाडि नयाँ साल आफै है निको होइन्छ। जस्या हमरी अल्छी अद्दे बानी छ भण्या इसै साल सँगसँगै त्यो अल्छीपनालाई छाड्दिएले, हमरी रिस मान्ने बानी छ भण्या इसै साल सालै त्यो छाड्दिएले, हमरी जि लगै खराब बानी छ अथवा हमरा जि लगै कमी कमजोरी छन् त्यो इसै साल सँगसँगै इतैखी छाडबर नयाँ सालमी तैलाई सुधारिबर अगाडि बढ्न सक्यो भण्या पिछाडि सबै मान्स सफलताकी सिँढी चड्डान अथवा सफलताकी भर्याङ चड्डान, सफलताको लिस्नो चड्डान। तबैकीलाई जतिलै कमी कमजोरी छन् तन सबै छाडबर आउन्या नयाँ वर्षमी आफ्ना कमी कमजोरी त्यागबर नयाँ जीवनलाई नयाँ तरिकाले हमले समाजमी घुलमिल अद्द सक्यौँ भण्या पिछाडि हम त सफलता पाउनाउ पाउनाउ रे सँगसँगै हमरी नयाँ पिँढी लगै हमबठे केही नयाँ चिज सिकन्छे। मंगलमय शुभकामना छ बिसु पर्वको, नयाँ आउना रया सालको। यो साल जसो भयो भयो, आउन्या साल तमकीलाई फलिफाप हौ। यै पछा तमरो जीवन समृद्ध हौ, सुखमय हौ। हुक्का चिलिमका मौकीतिर बठे मंगलमय शुभकामना छ। नयाँ वर्ष बिसु पर्व 2076 शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे एक रचना लेखिराइछ। हिरामणि बिष्ट टोल गोरागाउँ मटे बराइलगाडा पुर्चुणी बैतडीको जरमथलो। मेरी मैत्या डिला सैनी इजु तेरी कोल, शिर झुकाई बिन्ती लाया परानी अनमोल। हुक्का चिलिम फुलकी माला नौ मेरो राजमती, अखण्ड मायाको पोको सम्झनौ आजबटी। नयाँ वर्ष 76को हार्दिक मंगलमय, प्रभुसँग बिन्ती मेरो सबको होइरौ जय। जन्म घर कर्म घर मावली जा मेरो, सबै ठाउँ लक्ष्मीको बास संस्कृतिको फेरो। बाइगयो 75 साल आफ्नी ड्युटी बजाई, 76 उर्ली आयो सुन्दर रूप सजाई। बाबाज्यूका घर छन्ज्या वैशाख 1 पैठ, बिस्पतिका तले माणा खायाको कठैब। बटुको भात लाउन सेल मिठो भोजनको, कति लेखौँ गीत बैरा स्वाद ओजनको। जेठो त्यार आयो भन्थ्या गाउँघर रमाइलो, गौँका उमा पोली खान्थ्या घाम कसो घमाइलो। सम्झना झलझली आउँछे इजुकी मजेली, नान्छना खेल्याको मैले भौतिकै लडेली। बाइगयो भेटाउलो मैना वनदेवीको खेला, हार्मोनी बादल हुन्थ्या एकै ठौर भेला। जन्म घर ऐस गर्या इजा बाबा छना, अपार मायाको डोरी हम सबै भाइबिना। कर्म घर पहाडको बिष्ट पाली डोब, दर्जाले चढाया लाडी पुइ त सलाम ढोग। देउरानी जेठानी मेरी नन्द गोसी सासु, सँगै झान्थ्या वन बेत आँखाभरि आँसु। घाँस काट्टाकी झान्थ्या लाडी पनखोला पातल, गजमडा पलाङ घाँस ल्याउन्थ्या छाकल। आज मै मालकी थली बाइगयाका दिन, सम्झनौ घडीमा घडी कल्जा बुड्डा बिन। जसो भावनीको लेखा उसोइ हुन्या रैछ, धन्न दैव तेरी लीला सपै फामकै छ। हुक्का चिलिमकी बलाइ मनकी बात मैले, पोख्द पाया माल पहाड पछ्याण्यो सबैले।
नयाँ वर्ष सबैकीलाई फलिझाउ फुलिझाउ, दादा भैया परदेशीलाई यै धन्दा खुलिझाउ। हुक्का चिलिम डाँफ्या चढी रंगी चंगी भेष, रैबार पुजाए झट्ट मेरा माइत्या देश, रैबार पुजाए झट्ट मेरा माइत्या देश। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले नयाँ वर्ष विशु पर्व 2076 शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। खुबै निको रचना हुक्का चिलिमलाई पठाई सहयोग गर्दिया हुनाले, रचनाइका माध्यमबठे आफ्ना माइत पहेल सबै ठाउँ सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आइग्यो विशु त्यार सम्राई माणिक्यार, वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ। मेलौली 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् रे वैँ बठै लेखिराइछ। दिन गणी मैना लै गणी बाइझान लाग्यो साल, आइगई रंगिली बिसु पहाड रे माल। बाइगयो 75 साल, आइग्यो नयाँ वर्ष, नेपालीका घर घर ल्याइ खुसी हर्ष। मैना लाग्या लामा लामा उदासी मन भयो, सोराइ लागि गाउँघरकी परदेश रन भयो। एक नाली चामलका दाना कैका घट्ट पिसु, परदेशै छ मुखीलाई त यै सालकी बिसु। रनबन रंगिलो होलो बासी न्याउली चढी, यिनै मैना क्याइ लाग्दी हो सौराइ पनि बढी। सबैकी रंगिली बिसु मुखी उदासै छ, काजबार निस्वाइला मेरा औरकी खासै छ। बास भयो पराईका देश सुर्ता हुन्छे घर, आँखाइन आँसुका भेल बग्दा धरधर। नेपालीका त्यार त्युबार रिटी घुमी आउना, परदेशीको मन डुलाउन सुदोइ झल्का लाउना। नाइ लेख्यो भावीले मेरा काजबारको भोज, जन डुलै परदेशी मन तेरी मान्याको छ। त्यार त्युबार सुदूरै रया मर्यौं काली पार, छुट्टिगई जनम्या थली छुट्या काजबार। आइगयो 76 साल बिस्पतिको त्यार, कर्ममा परदेशै लेख्यो सोराइ माणिक्यार। औन्या साल कसो ब हुन्छ गयाको सामना, नयाँ वर्ष 76को छ शुभकामना, नयाँ वर्ष 76को छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थियो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई, हुक्का चिलिमलाई आफ्नो शुभकामना सहितको रचना पठाइबर सहयोग गर्दिया हुनाले। अब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना, कति ब वरकन्याको लगन गाँठो बादिन्ना रया होलो। सबैको वैवाहिक जीवन उज्ज्वल होइजाऊ, निको होइजाऊ। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति ब निका। एक फेर अवश्य हेर्याल्या। हेर्या, बुझ्या, मन पडे किन्नु, नपडे रन्दियो। श्रोता मित्र, यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका बीचमी दुई फेर 60-60 सेकेन्डको व्यापारिक बढाउलो बजन्छ। यो कसै लगै व्यापारी व्यवसायीले आफ्नो व्यापार अगाडि बढाउनकीलाई दिएको एक विज्ञापन मात्रै हो। बाँकी हम देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल महाराष्ट्र पुना भारतमी छन् रे वैंबठे एक रचना लेखिराइछ। ले बैना चिलिम सुण्यै भेटाउलो दिझानौ शीर्षक राखबर। बाइगयो भिटाउलो पन यै मैना चैतको, पायै कि नाइ पायै बैना कोसेलो माइतको। भणी छै कि आयैन भेट्न कर्म भ्यो कोराइको, लाग्थ्यो कि बाडुल्या घोटको इजुकी सोराइको। मन फाटी बिजुली चड्की कर्ममा बादल, बस पैना शीतल छाया इजुका आँचल। मै त छु पराइका देश छाडी जन्म्या रोल, हृदय बज्जुर पड्यो आँसु वर्ष्या भेल।
नै भाग काफल मेरा, नै माणा बिसुका, नै बैना नै इजुसँग यो माया मिसुका। त्यार छुट्या त्यौबार छुट्या सोराइले मरिझानौ, ले बैना चिलिम सुण्यै भेटाउलो दिइझानौ। भेटन नपाया मन माया राख्यै गाडा, मनायै बिस्पति बैना भया पन टाढा। कर्मको बिजोक सम्झी यिन आँसु पिझानौ, आउना छ 76 साल कामना दिइझानौ। गौँगडा ज्वाताकी भुड तोडो फुली लाल, नै त माघी नै त बिसु परदेशीका हाल। काँ उडी झानो है मौरी रितोइ छाडी फाग, आँखाइन आँसुका धारा धेक्नु रैछ भाग। झिक्रात जन बाल्यै आगो चुलाइने भुरालो, निश्वास जन माण्यै बैना मन बैरी झुरालो। इजुका पट्कन खेल्यै ममताका मायामाई, जुन तारा धेक्याइन बैना सुरज छायामाई। शुभकामना नौला सालको सम्झना माणिखायै, हुक्कामा भेटाउलो दियाउँ सबैलाई बाँडिखायै। यो मेरो भेटाउलो मानी चिलिम सुण्दियै, जैका दादा परदेश हुन्ना नाइ रुना भण्दियै। दुई दिनको मनुष्य चोला सुदोइ दौडा दौडा, बारमासै बसन्त आइरे मेरी दुबा चौडा, बारमासै बसन्त आइरे मेरी दुबा चौडा। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। महाराष्ट्र पुना भारत बठै लेखिराइथ्यो। ले बैना चिलिम सुणे भेटाउलो दी झानौ शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले 76 साल हेरौँ तेरा हाल शीर्षक राखबर पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठै लेखिराइछ रचना। 365 दिनको फेरो घुमी आउँछ, कभै खोयै कभै रोयै कभै हँसाइ जान्छ। जम्मै सम्बत 60 छन् वर्की फर्की आउना, जैको गुण जसो हुन्छ उसोइ धेकाइ झाना। परी धाबी सम्बत सर 76 साल, उल्का जुल्का परखेती टल्काइदे नेपाल। जान्या बेला 75ले झिकै हाण्यो लात, जिउ गया ज्यान गया सम्पत्तिको न्यास। ऐल हो 76 साल कसा रूप ल्याउँछ, रीतिथिति सयौं शुभकाल के कसो चलाउँछ। के कोसेली बादी ल्यायै 76 साल, धै हेरौँ 76 साल कसो तेरो चाल। 72 सालका जसो रूप जन ल्यायै, सुख शान्ति मेलमिलापको पोको बादी आयै। बाह्रै महिना बाह्रै राशि आया हाँसी हाँसी, धनी गरिब दीनदुखीका दुःख कष्ट नासी। पुरै देश हिमाल पहाड गाउँ बस्ती माल, रोग ब्याध महामारी जन ल्या अब हो काल। मानव हो तेसरो शक्ति मान्सै लाग्दो व्यथा, पाप है धर्मको बाटो यै मान्सलाई चेता। माया गर्न्या दया गर्न्या पहिलो शक्ति देव, दोस्रा शक्ति दानव हुन् रिस यिनको वेद। तेस्रो शक्ति मानव हो बुद्धिको भकारी, देव दानव खुसी अद्दा अरुन्छ चाकरी। प्राणी सबको दया अरे सुख शान्ति छरी, दैवी प्रकोप जन पडौ 76 भरि। अन्न धन घरभरि गोरसकी ताल, बाह्रै महिना आराम होइजाऊ 76 साल। गृहमण्डल चुनाव भयो, चुनाव भ्यो सफल, शनि राजा सूर्य मन्त्री धै कसा छन् फल। 72 75ले निकेरी तर्सायो, 73 74ले सास मात्र फर्कायो। अर्ना जति अरिहाल्यो 75 नसिग्यो, बिसु त्यार नवरात्रिलै 76 आइग्यो। आइगयै 76 साल निकी बेरी आश, सुख शान्ति मन रमाई खानु दिए गाँस। दुई दिन्या मान्सको चोला हालका बिहाल, रमाई रमाई बस्न दिए 76 साल। हगुल्टाले हाण्या बाघ बिजुली धेकी तर्क, नसिग्यो पुरानो साल नयाँतिर फर्क। नयाँ वर्ष 76 आयो रमाई रमाई, उसै दिन बिसु त्यार उत्सव मनाई मनाई। बिसुको अपुच्छ्या दिन शुभ काम सुरु, सिन्नो लगाई रोग धपाउन्या कुरा अद्दा गुरु। नयाँ वर्ष बिसु त्यार हिन्दूकी संस्कृति, हुरु फुर्या फैसन आया मिसिगै विकृति। संस्कृतिलाई जनु छाड्या जो आया जमाना, नयाँ साल 76को सबलाई शुभकामना। परी धाबी नाम तेरो 76 साल, कसा कसा फल दिन्या है हेरौँ तेरा हाल, कसा कसा फल दिन्या है हेरौँ तेरा हाल। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो, 76 साल हेरौँ तेरा हाल शीर्षक राखबर लेखिराइथ्यो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई उत्तम विचार सहितको रचना पठाइबर सहयोग गर्दिया हुनाले। तमलाई लगै बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई मज्जासँग 8:05 बठे 8:40 सम्म कतै लगै इथौथ काहीँ नघुमाइबर सुण्दिया, बहुत बहुत धन्यवाद छ। भोल 8 बजीबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली। देउडा साहित्यकार मित्रका खुबै निका साहित्यिक रचना पुगिरैछन्। नयाँ सालको शुभकामना, विशु पर्वको शुभकामना भणी लेखी पठाएका तन रचना सुणाउलो। ऐल भण्या छुट्टिनै पड्डे भयो, बिदाबारी माग्या दुई हात जोडिबर नमस्कार।